तिनीहरू त अलि हल्का भइरहेको छ।
हल्का अब बिरुवा भइरहेको छ, 2-3 वर्ष भयो त्यो लगाएको।
म हल्का तपाईँसँग कफीको बारेमा कुरा गर्छु, किनभने म एकदमै कफीको शौकिन मान्छे पनि परेँ अनि मैले यहाँनिर कफीको राम्रो खेती भइरहेको देखेको छु। कफीमा कति वर्षमा कफीको बोटबाट कफी आउन थाल्छ?
कफी चाहिँ यो 3 वर्षदेखि फल्न थाल्छ यो कफी।
3 वर्षदेखि फल्न थाल्छ।
तपाईँको 3 वर्ष भन्नाले अब बिउ उत्पादन भएको 3-4 वर्षबाट चाहिँ सुरु हुन्छ।
हामीले र कफी टिपे कफीको हाम्रो फल्न थालेपछि त्यो कफीलाई हामीले टिपेर सुकाएर अनि हामीले आफै लगेर मिलमा कुट्छौँ, के गर्छौँ?
हामीले चाहिँ यो कफी चाहिँ अहिले यहाँ मिसिन के अरे यो हो नि त, पल्पिङ मिसिन छ हाम्रो, टिपेर अनि लगाएर पल्पिङ गर्ने हो।
हजुर। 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 अनि त्यो पल्पिङ गरिसकेपछि तपाईँहरूले बेच्दाखेरि कसरी पाउनुहुन्छ आप?
पल्पिङ गर्ने अनि तपाईँलाई त्यसलाई चाहिँ 24 घन्टादेखि 48 घन्टा त्यसलाई गुम्स्याएर राख्नुपर्छ।
हजुर।
पल्पिङ भएपछि तपाईँको बोक्रा एकतिर हुन्छ अनि त्यसको के अरे कफी चाहिँ अब त्यो उयोहरू चाहिँ एकतिर आउँछ हाम्रो।
हजुर। त्यो कति रुपियाँमा जान्छ हाम्रो किलोको?
त्यो चाहिँ हाम्रो अब सुकाएर बेच्दा चाहिँ तपाईँको 600 रुपियाँ केजीमा बिक्री हुन्छ।
हजुर। 600 रुपियाँ। मैले काठमाडौँमा 1 किलो किन्दाखेरि रोस्ट गरेर प्याकिङ गरेको मैले देखेको रेट भनेको 2200देखिको लिएर 2800सम्म पाइन्छ।
रोस
हजुरहरूले एज अ कृषक 600 रुपियाँ पाउनुहुन्छ
600 रुपियाँमा हामीले त्यो पल्पिङ गरेर सुकाएर मजाले घाममा उ गरेर अनि बेचिन्छ।
पल्पिङ गरेको भनेपछि पल्पिङ गर्न 1 किलोको लागि कति लाग्छ?
पैसा हाम्रो यहाँ समूह छ, समूह हुँदाखेरि अब खासै त्यति पैसा
हजुर। महँगो लाग्दैन।
महँगो लाग्दैन। हामीले चाहिँ सुकाएर बेच्ने हो अनि 10 रुपियाँ पर केजी 10 रुपियाँ दिने हो।
ए, भनेपछि लगभग हामीलाई 590 रुपियाँ गोजीमा आयो। भनेपछि एउटा रुखबाट कति जति कफी हुन्छ?
590। यो ठुलो ठुलो रुखबाट त तपाईँको 10-15 केजी 20 केजी पनि निस्किन्छ।
सफ्रीको रुखबाट निस्किन्छ है।
मैले एउटा पहिला हामी तालिम गर्ने बेलामा यो कास्कीमा एउटा कफीको बोट थियो अरे, कास्कीमा तपाईँको 100 किलो चाहिँ यो चेरी के तपाईँको पल्पिङ नगरेको टिपेको चेरी चाहिँ 100 केजी निस्कियो अरे कि एउटै बोटमा, एउटा बोटमा भन्ने सुन्थेँ।
हजुर। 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 पल्पिङ नगरेको एउटा बोटबाट। भनेपछि हाम्रो नेपालमा कफीको पनि एकदम ट्रेन्ड बढिरहेको छ र कफीको कृषकको पनि ट्रेन्ड बढिरहेछ।
कफी त तपाईँको मेरो लागि त एकदम राम्रो हो। हेर्नु यो तपाईँको यसलाई चाहिँ यो बिरुवामा अलिकति जोगाउनु गाह्रो हुन्छ।
हजुर। हजुर।
यो शीतलहर पऱ्यो भने यो चिसोमा चिस्यानमा चाहिँ अलिकति यो मर्ने सम्भावना हुन्छ।
हुन्छ,
तर 2-3 वर्ष यसलाई हुर्काउन सकियो भने चाहिँ फेरि राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो छ है।
कफीलाई कस्तो भन्दा 50% छारी चाहिन्छ कि यसलाई
भनेपछि एउटा कृषकले 50वटा जति बोट रोप्यो भने त राम्रो आम्दानी हुँदो रहेछ।
राम्रो आम्दानी। फेरि फुर्सदको समयमा यो फेरि हिउँदको समयमा फुर्सद हुन्छ। यो एकचोटि पाक्दैन कि, एकैचोटि मात्रै हुन्न कि, यो चाहिँ 3 चोटि 4 चोटि ए टिप्दै गर्दै गर्नुपर्छ यसलाई चाहिँ।
हजुर। ए, टिप्दै राख्दै टिप्दै। ए हजुर हजुर।
झन्झट बान्यो भने त काम छैन।
छैन,
तपाईँको 3 चोटि 4 चोटिसँग यो टिपाइ हुन्छ कि एउटै बोटमा 3 टाइमसम्म टिप्न पर्ने हुन्छ कि यो चाहिँ त्यस्तो।
एउटै बोट। ए, भनेपछि हाम्रो कफी एउटा नेपालको लागि, म एज अ कफी लभर भएकोले गर्दा मैले कफीको धेरै भेराइटी देखेको छु र मैले सुन्ने पनि गर्छु, कफी प्रड्युस गरेर बेच्ने मेरो साथीहरूले भन्छन् हामीले ठाउँ ठाउँबाट उठाउँछौँ, उठाएर हाम्रो ब्रान्डिङ गरेर राख्छौँ भनेर। भनेपछि एउटा हाम्रो कृषिलाई अगाडि सार्नको लागि यो हाम्रो जस्तो यो यतिको अल्टिट्युडमा भएको ठाउँले कफी रोप्यो भने एकदमै राम्रो, एकदमै।
एकदम एकदम राम्रो, कफीमा राम्रो। मैले नै अब तपाईँको यहाँ धेरै रुख छैन अहिले चाहिँ खासै फलेको, अनि त्यही 10-12वटा रुखहरू छ, त्यसमा चाहिँ 20-22 हजार चाहिँ आम्दानी भयो।
हजुर। हुन्छ। भनेपछि अरू रुख पनि ठुलो हुँदैछ होला नि?
अरू रुख नि ठुलो हुँदैछ।
कतिवटा रुख जति छ तपाईँसँग?
मसँग छ अहिले 60-70 रुखहरू छ, बढाउँदैछु अहिले पनि ब्याट र अब बिरुवा जमाएको छु। त्यसलाई अब
मलाई आफ्नो रहर पनि के छ भने दाइ, मलाई एउटा सानो जग्गा होस् मेरो, 8-10 रोपनी जग्गा, त्यसमा हरेक चिज होस् के, एउटा आँपको बोट होस्, एउटा लिचीको बोट होस्, एउटा केही चिज होस्, अनि मलाई बुढेसकालमा आएर त्यहाँ बस्न मन लागिरहेछ कि। हामी हरेकले सोच्छौँ कृषिमा गाह्रो छ, कृषिमा हामीले आम्दानी हुँदैन, तर राम्रोसित बाहिर गएको मान्छे नेपाल फर्किएर आएर राम्रोसित एउटा टिम बनाएर एउटा के भन्छ।